एमाले काङ्ग्रेस मिलेर नयाँ सरकार गठन गरेपछि बिउजिएका पुष्पकमल दाहाल प्रचण्ड प्रतिपक्षी मोर्चा बलियो पार्न सक्रिय भएका छन्। यसैको माध्यमबाट पुनः सत्तारोहणको सपना देखिरहेका उनी वर्तमान गठबन्धन धेरै नटिक्नेमा ढुक्क छन्। फलत सबैभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्तिलाई नै अदालती मुद्दा बनाइएको छ, जसको मुख्य भागमा माओवादी नदेखिए पनि राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठन गर्न गरेको आह्वान र प्रधानमन्त्री नियुक्ति संविधान विपरीत भएको भन्दै अधिवक्ता दीपक अधिकारी, खगेन्द्र चापागाई र शैलेन्द्र कुमार गुप्ताले सोमबारै सर्वोच्चमा रिट दायर गरिसकेका छन्। जुन प्रचण्डले चाहेकै एक प्रतिपक्षीय कदम देखिँदा उनलाई अहिले समाजवादी मोर्चाको समेत याद आएको छ। निकै अप्रत्याशित र धोकापूर्ण अवस्थाको सामना गर्दै बालुवाटारबाट निकालिएपछि प्रधानमन्त्रीकै शपथ ग्रहणमा समेत सहज बन्न नसकेका उनी योपल्ट बदलाकै भावनाले अघि बढेका छन्। फलत मोर्चामा उनले आफू केपी ओलीबाट ठूलो धोकामा परेको भन्दै संविधान र अधिकार रक्षाको अभियानमा जान प्रस्ताव गरेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सत्तामा हुँदा समाजवादी मोर्चालाई उति चासो नदिएको भन्दै गरेको आलोचनालाई समेत स्वीकारेका उनले अब संविधान रक्षाका लागि सडकमै जानुपर्ने अवस्था समेत आएको बताउन भ्याए। सो बैठकमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव उपस्थित नभएर विगतमा दिएको धोकाको असन्तुष्टि प्रस्तुत गरे। सो मोर्चाले काङ्ग्रेस एमाले बीच प्राकृतिक गठबन्धन भएको पनि निष्कर्ष निकाल्यो। मोर्चाको समाजवादी बाटोमा अघि बढ्न दीर्घकालीन कार्यनीति बनाउन नेकपा महासचिव एवं मोर्चाका संयोजक नेत्रविक्रम चन्दको संयोजकत्वमा कार्यदल नै बनाइएको छ। त्यस्तै मोहन विक्रम सिंह लगायतका अन्य घटकलाई पनि मोर्चामा जोड्ने निर्णय गराएका प्रचण्ड यसलाई पूर्व माओवादीलाई जोड्ने कडीकै रूपमा प्रयोग गरेर सत्ता गठबन्धन टुटाउने आशामा देखिन्छन्।
एकदम निकृष्ट स्वार्थ हैन, अघि नै हामीले भनिसक्यौँ नि त, अब थुप्रै चाहिँ मान्छे बेचैनहरूको चाहिँ स्वार्थको लागि बेचैनहरूको मतलब संरक्षणका निम्ति यो बनेको छ भने यो धेरै लामो समय परसम्म जाँदैन, 3 देखि 4 महिनाभित्र यो ढल्छ भन्ने मेरो चाहिँ हैन आज मैले भने।
हुन त प्रचण्ड प्रतिपक्षमा पुगेबाटै डाक्टर बाबुराम भट्टराई प्रहारमा उत्रिएका छन्। जहाँ बिउतिएको मोर्चामा प्रचण्डले बाबुरामलाई समेट्न चाहेका छैनन्। अहिले भट्टराईकै पार्टीबाट अलग भएर आएका महेन्द्र यादवलाई समावेश गराएपछि भट्टराई थप रुष्ट बनेका छन्। यसले विपक्षीलाई एक ठाउँमा उभिने अवस्था कमजोर बन्दा अन्तिम घडीसम्म साथ दिएको रासोपाले समेत प्रचण्डलाई आँखा चिम्लेर विश्वास गर्ने अवस्था छैन। यता सत्ता गठबन्धनकै विषयमा समेत धेरै बोल्ने ओली र बोल्दै नबोल्ने देउवाको समीकरणमा इतर समूहका प्रमुख मान्छे समेटिएनन्। आर्जु राणा जस्ता पात्र मन्त्री बन्दा प्रहार गर्ने ठाउँ बनेको छ भने सुशासनका कारण गठबन्धन टुटेको दाबीलाई बल पुग्ने फाइदामा प्रचण्ड छन्। त्यस्तै पटक पटक काङ्ग्रेसलाई नजिकबाट निहालेका उनले आफूले नसकेका ओलीसँग काङ्ग्रेसी जन धेरै नटिक्ने विश्वासमा छन्। यता पूर्णबहादुर खड्का नै यो गठबन्धनप्रति सकारात्मक नहुनु तथा यो धेरै नटिक्ने भन्दै ब्रिफिङ गर्न थाल्नुले समेत यसलाई धेरै नटिकाउने आशामा माओवादी जन देखिन्छन्, जसमा केही नेता त बल्ल प्रचण्डको बुद्धि फिरेको र सत्ताकै लागि सबै थोक तिलाञ्जली दिनुपर्ने अवस्थाबाट पार्टी माथि उठ्ने आशामा देखिन्छन्।
अब उसको खालि त्यो बकबक गर्ने र एउटा कम्प्लेन गर्ने, आफ्ना दुखेसो गुनासो र कुण्ठा पोख्ने बाहेक उसँग केही पनि छैन। अन्टिल एन्ड अनलेस जनता मर्न र मार्न तयार बनाएको मान्छे यही हो हैन, जनताको दिमाग भुट्ने चाहिँ हामीले भन्दा यसैले सके, त्यसले यसलाई अझै पनि भाग दिउँ भनेर एकोमोडेट गर्यो भने दोस्रो कुरा, त्यो एकोमोडेट गर्ने अवस्था आयो भने प्रचण्डले यो अहिलेको समाजवादी मोर्चा भन्ने छोडेर तुरुन्तै भाग्छ।
भाग दिउँ
तपाईँ यो चाहिँ लेखेरै राख्नुहोस्, 100% हो।
हुन त अहिलेबाटै दुवै पार्टीसँग छलफल थालिसकेको माओवादी नेताहरूको दावी छ, तर पोल्टामा आएको नेतृत्व जोगाउन ओलीले हर तरह प्रयास गर्ने पक्का हुँदा देउवाको छवि त वचन पक्का भएको व्यक्तिकै रूपमा छ। जहाँ एमाले काङ्ग्रेस एक ठाउँमा उभिँदा समेत अस्थिरताकै खेल सुरु हुनुले देश नै दुर्घटनामा पर्ने विश्लेषणका बीच प्रचण्डको प्रयास अलि सकसपूर्ण नै देखिन्छ। त्यस्तै समाजवादी मोर्चामा थप हुने दलहरूको सङ्ख्या र हैसियत निकै कम रहेकाले राजनीतिक रूपमा यसको प्रभाव सामान्य रहने राजनीतिक विश्लेषकहरू बताउँछन्। यद्यपि संसदको अस्थिर अङ्कगणित, विदेशी प्रभुको छाया र नेतृत्वका लागि जे पनि गर्ने शैलीले भने पूर्वानुमान फेल नखाला भन्न सकिँदैन।